यदि यो भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ होइन, तपाईँ हामीसँग एउटा जे भए पनि एउटा कला छ भने चाहिँ हामी जहाँ गएर पनि जे गरेर पनि आफ्नो आफू प्लस परिवार मजाले पाल्न राम्रै तरिकाले चलाउन सकिन्छ है। यो भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु। सिप चाहिँ हामीले जे को सिके पनि हुन्छ होइन, जे सिप सिके पनि हामीलाई एकदम मजाले काम लाग्छ कि। हामीले सानो सानो सिपलाई चाहिँ हामीले हेला गर्ने गरिन्छ नि त, त्यस्तो गर्नु हुँदैन। सिप भनेको सानो ठुलो हुँदैन। हामीले जुन क्षेत्रमा जुन क्षेत्रको भए पनि हामीले मजाले सिप सिक्न सकिन्छ। त्यो सिपबाट चाहिँ हामीले राम्रोसँग जीवनयापन गर्न सकिन्छ। उदाहरणको लागि यहाँ हेर्नु, उहाँले पनि मजाले सिप सिकेर एकदम दिनमै धेरै पैसा कमाउन सक्नुहुन्छ। यसैले सिप चाहिँ मजाले सिक्नुपर्छ है, सानो ठुलो भन्ने चाहिँ हुँदैन। सिप चाहिँ सिप जस्तो सिके पनि हुन्छ। यति नै भन्न चाहन्छु यस भिडियोमा। कपाल काट्नु विदेशमा कपाल काट्दा धेरै नै महँगो लाग्ने गर्छ है। विदेशमा कपाल चाहिँ नेपालको तुलनामा चाहिँ एकदम धेरै नै महँगो हुन्छ है। कम्तीमा पनि नेपाली 2000 भन्दा माथि चाहिँ कपाल काटेको हुन्छ है कम्तीमा पनि। यसैले सिप चाहिँ मजाले सिक्नुपर्छ है। सिप सिकेर सानो ठुलो भइँदैन। यसैले जुन क्षेत्रको भए पनि सिप चाहिँ सिकेर आफूले आफूलाई चाहिँ दक्ष बनाएर बजारमा बेच्न सकिन्छ, बिक्न सकिन्छ है। यति नै भन्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ है, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, मजाले सल्लाह सुझाव र सुझावहरू दिन सक्नुहुन्छ है। यति नै भन्न चाहन्छु। 朋友，朋友，
没电
यति नै भन्न चाहन्छु है। यसबाट चाहिँ